काठमाडौँको ठूलो शैक्षिक भवन द ब्रिटिस कलेज बाहिर हेर्दा त भव्य र भविष्य निर्माण गर्ने ठाउँ जस्तो लाग्छ, तर भवनको भित्री संसार हेर्दा केही अँध्यारो रहस्य छ। विद्यार्थीहरूलाई भविष्य देखाएर विदेशमा इन्टर्नसिपको सपना देखाएर लाखौं रुपैयाँ असुलेको, तर वास्तविकतामा ठगी र शोषणको कथा छ। दुबई पठाइएका विद्यार्थीहरूले इन्टर्नसिपको नाममा कामदारका रूपमा प्रयोग भएको, सुरक्षित बसोबास र उचित तलब नपाएको आरोप लगाएका छन्।
म पढ्न आएको, म सेल्फ आएको हो, आफै बुझेर आएको।
केही विद्यार्थीले मानसिक र शारीरिक ह्यारेसमेन्टको अनुभव पनि गरेको बताएका छन्।
पछि मैले नेक्स्ट टाइम मैले के भनेँ, हाम्रो दुबईमा कहाँ पढाउँछ, युनिभर्सिटी हो कि कलेज भन्दा हाम्रो इन्स्टिट्युट भन्यो। अनि मैले त्यति बेला पनि सविता म्यामसँग सकेको छैन, मैले त डिलिट गरेँ। म्याम यो इन्स्टिट्युट राम्रो हो कि होइन भन्दाखेरि म्यामले हाम्रो ब्रिटिस कलेज खोलेको राम्रो छ।
ब्रिटिस कलेजले बेलायतको दुई विश्वविद्यालयसँग मात्र सम्बन्ध लिएको छ, तर दुबई पठाउँदा प्रलोभन दिने संस्थाको वास्तविकता अर्कै छ। The Woolwich institute, जसमा विद्यार्थी पठाइएका थिए, पूर्ण शैक्षिक विश्वविद्यालय नभई केवल भोकेसनल तालिम दिने संस्था हो। कलेजका अध्यक्ष राजन कणेल दुबईको उक्त इन्स्टिच्युटका CEO समेत हुन्। कलेजले विद्यार्थीलाई दुबई पठाउने, नेपालकै शिक्षक पठाउने अनि महँगो शुल्क असुलेको खुलासा भएको छ। यसले स्पष्ट पार्छ कि विद्यार्थीहरूलाई विदेशी डिग्री र ग्लोबल एक्सपोजरको झुटो सपना देखाएर ठगी गरिएको हो। विद्यार्थीहरूले बताएअनुसार इन्टर्नसिपको बहानामा उनीहरूलाई 10 देखि 12 घण्टा दैनिक भाँडा माझ्ने, भुइँ पुस्ने र सरसफाई गर्ने काममा लगाइएको थियो। मासिक तलब 700 देखि 1000 दिराम मात्र, जुन दुबईको आधारभूत खर्च धान्न पनि पर्याप्त थिएन। कलेजले आवास र खानपानको व्यवस्था गर्ने आश्वासन दिँदै आए पनि विद्यार्थीहरूलाई एकै कोठामा राख्ने, पछि होस्टलबाट निकाल्ने र सडकमा पुर्याउने सम्मको व्यवहार उनीहरूले भोगेका छन्।
ल म भनिदिएँ, मैले के भने म पढ्न आएको, म सेल्फ आएको हो, म आफै बुझेर आएको। पछि मैले नेक्स्ट टाइम मेरो दिदी लिएर आएको। मैले के भनेको थिएँ, हाम्रो दुबईमा कहाँ पढाउँछ, युनिभर्सिटी हो कि
नेपालका शैक्षिक संस्थाले विदेश पठाउने अधिकार पाउँदैनन्, तर ब्रिटिस कलेजले एक वर्षमा नेपालमा पढाएर 2 वर्षका लागि दुबई पठाउने प्रचलन बनाएको छ। विद्यार्थी र अभिभावकहरू झुक्किएका छन्। नेपाल फर्केका केही विद्यार्थीहरूले पैसा फिर्ता दिने आश्वासनमा कहीँ उजुरी नगर्ने, कानुनी उपचार खोज्ने छैनन् भन्ने सहमति पनि गर्न बाध्य भएका छन्।
त्यस्तो भनेर यतिसम्म टर्चर दियो हामीलाई बाध्य बनाएर साइन गर्न लगाएर।
यो प्रकरण केवल एउटा कलेज र विद्यार्थीबीचको असमझदारी होइन, यो नेपालको उच्च शिक्षा क्षेत्रमा व्याप्त व्यावसायिक लोभ, ठगी र शोषणको संकेत हो। विदेशी डिग्री र ग्लोबल एक्सपोजर देखाएर विद्यार्थीबाट रकम असुल्ने प्रवृत्ति पछिल्ला वर्षमा सामान्य बन्दै गएको छ, तर ब्रिटिस कलेजको घटना यस प्रवृत्तिको सबैभन्दा नाङ्गो उदाहरण बनेको छ।
हाम्रो गर्नै पर्छ यिनीहरू।
अहिले चाहिँ यहाँसम्म आइसक्दाखेरि पनि के भइरहेछ, कोही तल आउनु भएको छैन?
कोही तल आउनु भएको छैन। हामी कति भएको।
अन्ततः कलेजले विद्यार्थीको भविष्य निर्माण गर्ने आश्वासन दिन्छ, तर वास्तविकता भने ठगी, शोषण र असुरक्षित परिस्थिति हो। विद्यार्थीको मेहनत, अभिभावकको विश्वास र लाखौं रुपैयाँको उपयोग केवल एउटा व्यापारिक खेल बनिरहेको छ। यसले नेपालको शिक्षा क्षेत्रमाथि नकारात्मक प्रभाव पारेको छ। यस्तो व्यवहारले शैक्षिक प्रतिष्ठा मात्र घटाएको छैन, विद्यार्थी र अभिभावकको विश्वास पनि च्यातेको छ। ब्रिटिस कलेजको यो घटना हाम्रो समाज र शिक्षा प्रणालीका लागि चेतावनी हो।
युनिभर्सिटी हो कि कलेज भन्दा हाम्रो इन्स्टिट्युट भन्यो।
विद्यार्थीको भविष्यसँग खेल्न पाइँदैन। शिक्षाको नाममा ठगी, शोषण र भ्रामक प्रलोभन दिन मिल्दैन। यही कारणले यो प्रकरणले सबैलाई सोच्न बाध्य बनाएको छ, के हामी आफ्नो शिक्षालाई केवल व्यापार र कमाईको साधन त बनाइरहेका छैनौँ?